जलालुद्दिन मोहम्मद रुमी एक पर्सियन कवि तथा सुफी मास्टर हुन्। एकचोटि उनलाई 5 प्रश्नहरू सोधियो। यी 5 प्रश्नहरूमा जुन उत्तर उनले दिए त्यसले आज हामीलाई एकपटक सोच्न बाध्य बनाउँछ। पहिलो प्रश्न थियो, विष के हो? विष के हो भन्ने प्रश्नमा उनले जवाफ दिए, चाहे जुनसुकै चिज होस्, यदि त्यो हाम्रो आवश्यकता भन्दा अधिक हुन्छ भने त्यो विष हो। अधिक भोजन, अधिक आराम, अधिक महत्वाकांक्षा, अधिक लालच, अधिक वासना, अधिक रिस, यी सब चिज विष हुन्। कति गहिरो अर्थ लुकेको छ यसभित्र। मान्छेहरू भन्छन् नि, धेरै त दुध नै खाए पनि ज्यान जान्छ, तर त्यही ठाउँमा मात्रा मिलायो भने विष भनिएको चिज पनि औषधि बन्छ। बिल्कुल ठिक। रुमीलाई दोस्रो प्रश्न सोधियो, कविज्यू डर के हो? रुमीले भने अनिश्चिततालाई स्वीकार गर्न नसक्नुको अर्को नाम हो डर। जब मान्छेले अनिश्चिततालाई स्वीकार गर्छ तब त्यो डर रहँदैन, त्यो एडभेन्चर बन्न पुग्छ। उनलाई तेस्रो प्रश्न सोधियो, ईर्ष्या के हो? उनले भने अरूमा राम्रो कुरा पनि हुन सक्छ भनेर स्वीकार गर्न नसक्नु। जब तिमीले अरूमा पनि राम्रो कुरा हुन्छ भनेर स्वीकार गर्छौ, तिम्रो ईर्ष्या अब इन्सपिरेसन अर्थात् प्रेरणामा बदलिन्छ। रिस के हो? रुमीलाई सोधिएको चौथो प्रश्न। उनले जवाफ दिए, आफ्नो नियन्त्रणभन्दा बाहिरको कुरालाई स्वीकार गर्न नसक्ने मान्छे रिसाउँछ। जब मान्छेले आफ्नो नियन्त्रणभन्दा बाहिरको कुरालाई स्वीकार गर्न सिक्छ तब त उसको रिस टोलरेन्स अर्थात् सहनशीलतामा बदलिन्छ। उनलाई सोधिएको अन्तिम अर्थात् पाँचौं प्रश्न थियो, घृणा के हो? उनले भने मान्छे जस्तो छ त्यही स्वरूपमा स्वीकार गर्न नसक्नुको अर्को नाम हो घृणा। यदि हामीले मानिसहरूलाई उनीहरू जस्ता छन् त्यही स्वरूपमै स्वीकार गर्न थाल्यौँ भने हाम्रो घृणा स्वतः लभ अर्थात् मायामा बदलिन्छ। दर्शकवृन्द, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियोहरू हेर्नको लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।